हाम्रो प्रकाश सजीव राणा, प्रकाश सर हाम्रो बिचमा हुनुहुन्छ। उहाँ चाहिँ सायद मलाई लाग्छ सुदूरपश्चिमबाटै बिलोङ गर्नुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी हाम्रो बिचमा हामी सबैको प्रिय व्यक्तित्व, मेरो प्रिय साथी अमित कुमार चन्द र जेनी गुरुङ, साथसाथमा मैले देखिरहेको छु मेरो अत्यन्तै प्रिय, मेरो अत्यन्तै आदरणीय सम्मानित व्यक्तित्व, कैलाली उद्योग वाणिज्य सङ्घका निवर्तमान सदस्य एवं उहाँ युवा समाजसेवी, युवा व्यवसायी, टिकटक स्टार, एक्टर, हिरो सबै हो। मेरो दाई एकचोटि मिलन कुँवर दाईलाई जोरदार तालीसहित स्वागत गरिदिनु होला, जो मेरो पनि दाई, हाम्रो पलजीको पनि दाई हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै सम्मानसहित स्वागत गर्दछु। आयोजक संस्था श्री जनजागृति युवा क्लब मधुबन बर्दियालाई पनि धेरै धेरै सम्मान छ। आज पल शाह मात्रै होइन, पुरै नेपाली चलचित्र जगत, जसले अहिले नेपालका मात्रै होइन विश्वहरूका चलचित्र हलहरूमा आगो लगाइरहेको छ आबाट आमाले, हो कि होइन? नेपाली चलचित्र जगतको व्यवसाय अलिकति ठप्प थियो, स्थिर थियो, त्यसलाई अत्यन्तै अपत्यारिलो र अत्यन्तै आनन्द र हर्ष, उमङ्ग र ऊर्जाका साथमा अहिले बक्स अफिसमा एकदमै धमाकेदार व्यापार गर्न सफल चलचित्र आबाट आमाको पुरै टिम हाम्रो बिचमा हुनुहुन्छ। एकपटक सबैजनाले हल्लासहित स्वागत गरौँ त। ओके, जन्मने मर्ने हजार बाटाहरू हुन्छन्, तर जन्मने बाटो एउटै हुन्छ, त्यो हो आमा। आमाको कोखमा बाहेक यो संसार, यो धरतीमा अवतरित हुने मार्ग कुनै पनि छैन हाम्रो। उनै आमालाई प्रेम, आमालाई स्नेह, आमालाई भगवान सम्झने र पितालाई अदृश्य भगवान सम्झने सबै सबै दर्शक श्रोताहरूको प्रिय चलचित्र हो आबाट आमा। एकपटक सबैले हेरिदिनु होला। एकचोटि आबाट, आबाट। वाउ, आज 12औं दिनको व्यापार पुरै हाउसफुल छ। सो आज टिकट पाइँदैन, भोलि जानु होला। पलजीले 12 बजे नै पोस्ट गरिसक्नु भएको थियो। सो यहाँहरू सबैजनाको बिचमा उपस्थित सबै आदरणीय कलाकारज्यूहरूलाई स्वागत गर्दै यो माइक्रोफोन एकपटक दर्शकसँग साक्षात्कार गरिदिनका निम्ति म हामी सबैका प्रिय नायक, रियल हिरो, सबै सबै दर्शक श्रोताको बिचमा हुनुहुन्छ उहाँ। आहा, स्वागत गरौँ हामी सबैको रियल नायक पल शाह। र पलजीलाई यो माइक्रोफोन प्रदान गर्न चाहन्छु।
Thank you Koshi, धन्यवाद। नमस्कार मधुबन, नमस्कार। नमस्कार बर्दिया। सबभन्दा पहिला बर्दियावासीलाई मुरी मुरी धन्यवाद छ। चलचित्र आबाट आमालाई यति धेरै माया दिनुभएको छ, यसको लागि मुरी मुरी धन्यवाद। आबाट आमा हेर्नेहरूको हात उठाउनुहोस् त। ओके, पछाडि हेर्नु भएको छैन आबाट आमा? ओके, हेर्नु भएको छैन भने कस्तो लाग्यो हेरेकोलाई चाहिँ? ओके, एकदम राम्रो लाग्यो भन्नुभएको छ। र हेर्नु भएको छैन भने तपाईँको नजिकको सिनेमा घर यहाँ नेपालगञ्जमा होला सायद, होइन कि धनगढी हो? नेपालगञ्ज होइन? अब गएर हेर्नु होला, सिने रोयलमा लागिरहेछ र बागेश्वरीमा लागिरहेछ। र जतिले हेरिदिनु भएको छ, एकदमै हाउसफुलका साथ माया पाइरहेछौँ। आज 12औं दिनमा छौँ र यो 12औं दिनको मायाको लागि मुरी मुरी धन्यवाद। आज नेपालभरि नै अब टिकट चाहिँ एकदमै पाएको छैन र भोलि गएर हेर्नु होला भन्न चाहन्छु। भोलि भ्याउनु भएन भने पर्सि गएर हेर्नु होला भन्न चाहन्छु। हजुर, हस्, thank you. र मसँग आज श्री, कृष्ण, राधा छौँ हामी। तपाईँहरूले के क्वेसन छ भने सोध्नु होला। श्रीलाई बोलाउँदैौँ कि पहिला राधालाई बोलाउँदैौँ? ओके, र मसँग यो फिल्मका आबाट आमाका डाइरेक्टर हुनुहुन्छ, जतिले सबैले म रोएँ भन्नुहुन्छ, म हाँसेँ भन्नुहुन्छ, मलाई पीडा भयो भन्नुहुन्छ, सबैको श्रेय चाहिँ यो कथा लेख्ने मान्छे नै उहाँ हुनुहुन्छ, चन्द्र पन्त दाई। अगाडि आउनुहोस् दाई। हाम्रो फिल्मको डाइरेक्टर चन्द्र पन्त, उहाँको घर महेन्द्रनगर हो, कञ्चनपुर महेन्द्रनगर। र यति राम्रो फिल्म लेखिदिनु भएको छ, यति राम्रो फिल्म डाइरेक्सन गर्नुभएको छ, यसको लागि मुरी मुरी धन्यवाद दाई। तपाईँको मुखबाट दुई शब्द धन्यवादको शब्द चाहिँ चाहिन्छ होला।
नमस्ते बर्दिया। आबाट आमा हेर्नुभयो? जतिले हेर्नु भएको छ, thank you so much. हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु होला, तपाईँहरूलाई धेरै मनपर्नेछ चलचित्र। र आज र भोलि अलि हाउसफुल छ, त्यही भएर पर्सि जानु होला।
अनि देशभरि नै सबैजनाले माया गरिदिनु भएको छ तपाईँ र स्पेसल्ली सुदूरपश्चिमले धेरै धेरै माया गरेको छ। यो मायाको लागि धेरै धेरै धन्यवाद। फेरि हामी यो फिल्म सफल भयो भने अर्को फिल्म लिएर अर्को वर्ष आउँछौँ। तबसम्मको लागि सबैजनालाई thank you so much. आबाट।
ओके, धेरै धेरै सम्मान छ। अब हाम्रो पलजीले हाम्रो श्री अनि त्यसपछि राधाको पालो। ओके, श्रीजी, जसको चलचित्रमा यहाँहरूले श्रीको भूमिकामा देख्नु भएको छ र हाम्रो सिमरन पन्त हामी सबैकी प्रिय नायिका हुनुहुन्छ, उहाँलाई हाम्रो मधुबन बर्दियाका दर्शक श्रोतासँग उपस्थित हुँदा कस्तो लागिरहेको छ अनि के भन्नुहुन्छ?
नमस्ते बर्दिया, सन्चै हुनुहुन्छ हजुर सबैजना? यति धेरै मायाको लागि बर्दियावासीहरू सबैजनालाई मनैदेखि धेरै सम्मान छ र हाम्रो चलचित्र आबाट आमालाई धेरै माया दिनुभएकोमा हजुर सबैजनालाई मनैदेखि धन्यवाद। Thank you.
वाह, धेरै धेरै धन्यवाद बर्दियामा आइदिनु भएकोमा। र अब चलचित्रकी राधा, तपाईँ हामी सबैले चाहे म्युजिक भिडियोमा होस् चाहे उहाँको चलचित्रमा, डेब्यू चलचित्र हो आबाट आमा, र पनि उहाँको अभिनय र उहाँको कला अनि उहाँको कौशलता कहिले पनि डेब्यू जस्तो लागेन। चलचित्र हेर्दा हामी भक्कानियो पनि सँगै थियौँ, हामी रोयौँ पनि। चलचित्रले यथार्थता बोकेको छ र राधाको भूमिका अत्यन्तै सुन्दर र आज हामी सबैको बीचमा उनै सुन्दरी नायिका, हामी सबैको प्रिय नायिका उषा उप्रेती हुनुहुन्छ, चलचित्रकी राधा। उहाँलाई म मधुबन बर्दियामा स्वागत गर्दै के भन्नुहुन्छ मधुबन बर्दियाका दर्शक श्रोतालाई?
नमस्कार मधुबन, नमस्कार बर्दिया, सबैजना सन्चै हुनुहुन्छ? कति ठुलो उपस्थिति हाम्रो पल शाहजीको लागि होइन? हामी हो हो। सो तपाईँहरू सबैजनाको यति धेरै माया देख्दाखेरि एकदमै धेरै खुसी लागेर आएको छ। आबाट आमा सबैले हेर्नुभयो? साँच्चै हेर्नुभयो? ओके, सबै बर्दियावासी, मधुबनवासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा, सानो भाइ बहिनी र मेरो एजको सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद हाम्रो फिल्मलाई यति धेरै मन पराइदिनु भएकोमा। सो अब के गर्ने, अब के हेर्ने? डान्स हेर्ने? कस्तो कस्तो सुनेन? ल अब हामी सबैजना रमाइलो गरौँ है त। ओके, फेरि पनि धेरै धेरै धन्यवाद, thank you.
Okay, धेरै धेरै सम्मान छ। अब म यति बेला हाम्रो विक्रम दाईलाई पनि मैले देखिरहेको छु, कलाकारहरूलाई धेरै माया गर्ने आदरणीय विक्रम छेत्री दाई, यहाँलाई पनि धेरै धेरै सम्मान छ। र अब भने हाम्रो प्रड्युसर सरलाई कस्तो लागिरहेको छ मधुबन बर्दियामा उपस्थित हुँदाखेरि?
नमस्ते। अनि हेर्नुभयो त आबाट आमा? को कोले मलाई देख्नुभयो त आबाट आमामा? ल, यति धेरै उपस्थितिको लागि धन्यवाद र यसरी नै आबाट आमालाई माया गरिदिनु होला। हामी आज 12औं दिनमा अल ओभर नेपाल हाउसफुलमा छौँ र यसै गरी यो महिनौभरि यो उत्कृष्ट फिल्म बनाइदिनु हुन तपाईँहरूको साथ चाहिन्छ र जतिसम्मले पनि हेरिदिनु भयो उहाँ सबैलाई धन्यवाद र आगामी दिनमा पनि जो जसले बाँकी हुनुहुन्छ उहाँले पनि हेरिदिनु है त। धन्यवाद।
Okay, thank you so much. अब आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ यहाँहरू सबैजना हामी सबैको प्रिय कलाकारज्यूहरूलाई र हाम्रो आरजेजी र म यहाँहरूका बिचमा कार्यक्रम उद्घोषकका रूपमा छौँ। हाम्रो पलजीलाई याद भयो कि भएन? पलजी चलचित्रमा कृष्ण र राधाको भूमिका निर्वाह गर्दै गर्दा कृष्ण र राधा मधुबन बिना आधा छन्। आज हजुरहरू मधुबनमा हुनुहुन्छ। सो मधुबनमा राधा र कृष्ण साथ साथमा पुरै आबाट आमा, एकदमै सुन्दर समायोजन मिलिरहेको छ। एकचोटि मधुबनवासीहरूले राधा कृष्ण अनि आबाट आमालाई माया स्वरूप हल्ला सुनाइदिनुहोस् न।
वाउ, धेरै राम्रो, धेरै धेरै सम्मान छ मेरो अत्यन्तै आदरणीय व्यक्तित्व र सम्मानित व्यक्तित्व कलाकारजीहरूलाई। र अब हामी सिधै प्रस्तुतितर्फ लाग्छौँ होला, होइन आर्यजी?
पक्कै पनि अब हामी अत्यन्तै आतुर पनि छौँ होइन? यहाँ सबै आतुर हुनुहुन्छ? ओके, ल अब हामी सरस्वती रूपमा केही प्रस्तुत अत्यन्तै प्रिय गायिका अन्जु कुस्मीको आगमन रहने यहाँलाई
आत्मीय गायक, डाइरेक्टर र म्युजिक भिडियोका कोरियोग्राफर विष्णु थापाज्यूलाई पनि मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु मायाको चिनो ग्रहणका निम्ति। विष्णु सुपर हिटको लाइनमा प्रवेश गरिसकेको छ।
र थप यहाँहरूले पनि शुभकामना स्वरूप जोरदारसँग हात माथि गरेर ताली लगाइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु यहाँ सबैले। Thank you so much.
Hello hello. Okay, एकचोटि हल्ला सुनाइदिनुहोस् है। ल अब यसलाई हामी साइड लगाउँ, स्वर नभए मलाई उचालेर साथ दिँदा हुन्छ यसलाई।
ओके, ल यहाँहरू अब फेरि प्रस्तुति हेर्नका लागि आतुर हो।
ओके, ल मुटुमै राखेर स्याहार गरेको ट्र्याक नम्बर कति हो? 5। ट्र्याक नम्बर 5 रेडी बनाइदिनु होला र एकछिन स्टेज खाली गरिदिनु होला। र अझै हामी कहाँ यतिकै जान दिन्छौँ र हामीले पाएका छौँ हामी सबैको प्रिय हिरो, प्रिय नायक, रियल हिरो पल शाह अनि आबाट आमाको टिमलाई। र आज हामी रित मरुन्जेल, यी आँखा अगाउन्जेल हाम्रा नयनहरू एकटक्क भई अडिन्छन् हाम्रो नायक नायिकाहरूसँग। सो अब म ढिला नगरिकन चलचित्र आबाट आमालाई शुभकामना दिँदै अब तपाईँ हामी सबैले मन पराएको जो पल शाह अफिसियल युट्युब च्यानलमा गएर तपाईँले हेर्नुभएको गीत, मैले त नेपालका दर्जनभन्दा बढी महोत्सवहरूमा पहिलो पटक गाउन पाएको गीत, सो मुटुमै राखेर स्याहार गरेको, मुटुमै राखेर स्याहार गरेको, मुटुमै राखेर स्याहार गरेको, बुझिन मायाले प्यार गरेको, बुझिन मायाले। एकचोटि सबैको है त, मुटुमै राखेर स्याहार गरेको हो, राखेर स्याहार गरेको, बुझिन मायाले, बुझिन मायाले प्यार गरेको हो, बुझिन मायाले प्यार गरेको। अब प्यार गर्नेहरूका लागि है त। ओके,